हेर्नु न यसलाई, यसको पारा। र सुत्केरी भइन्, छोरी पाइछन्। आज यो चाहिँ चौँची हो, लगभग 200 किलोभन्दा माथिको छ है यहाँभित्र। है हाम्रो गाउँतिर अझै रहलपहल सुन्तला बाँकी छ है। सो हेलो अनि नमस्ते सबैजनालाई, के छ साथीहरू हाल खबर? धेरै पछि बल्ल आज भिडियो बनाइयो होइन, धेरै भइसक्यो, लगभग 2 हप्ता। यस्तो छ अवस्था गाउँघरतिर होइन। अनि यता के छ हजुरहरूको हाल खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म अलि सन्चै आरामै छैन, हल्का रुघा लागिरहेको छ, चिसोले भेटेछ होइन। धेरै पछि भिडियो बनाएको। अब कुरो के भनेदेखि अब घाँस काट्न लागेको म होइन, घाँस काट्न लागेको। घाँस चाहिँ पुरै त खरै खर छ होइन। यताकोतिरको खर काट्ने प्लान हो मेरो। अब यो खर लगेर खान्छै खान्न भन्ने कुरो हो कि, लानु त पर्छ भने जसरी पनि खाइ नखाए नि काट्नु चाहिँ पर्यो। पारी जङ्गल छ होइन, त यस्तो मैले चाहिँ यहाँमाथि खर काट्ने हो भनेर आएको हो म होइन। तर कताको काट्ने कता काट्ने भयो कि होइन। हेर्न सक्नुहुन्छ नजारा यस्तो छ अहिले, हिउँद भएर होला बारीहरू सबै खाली, रुखहरू चाहिँ हरियै छ। त्यो बारीको हलले हो, यो चाहिँ हलले गाउँ हो, गुरुङ गाउँ। यस्तो देखिया छ। हल्लेतिरबाट कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। मैले चाहिँ यो खर काट्ने कुरो भयो होइन, जे हुन्छ अब यही खर काट्छु जान्छु, खाए खान्छ नखाए खाँदैन, नखाएर म खाएर हालिदिन्छु। यस्तो छ खर, अलिअलि हरियो रहेछ कि खाला भनेर यही काट्नुपर्ने भयो त। अब चाहिँ मैले खर काट्नुपर्ने हुन्छ होइन। नजारा यस्तो छ, मस्त घाम लाग्यो यता होइन, टक्क न्यानो छ, तैपनि मसँग बक्कु ज्याकेट त छँदैछ होइन। घाम पनि मस्त लागिरह, देख्न सक्नुहुन्छ होइन। टक्क घाम लाग्यो, अब मैले चाहिँ टक्क घाँस काट्नुपर्ने हुन्छ। ल अब घाँस काटेर भेटौँला है त। एक मुठा भइसक्यो है, एक मुठा पुगिसक्यो, अब दुई मुठा काट्न बाँकी छ। गाइज भाले चाहिँ रेडी भयो, जसो तसो काटियो। म चाहिँ यता छु। अनि के भयो भनेदेखि घाँस काट्ने ठाउँ चाहिँ चेन्ज भयो, पहिला अर्को ठाउँ काटेको थिएँ, अहिले अर्को ठाउँमा छु। अब चाहिँ म जानुपर्ने हुन्छ है त, जाँदैछु है त। अब म चाहिँ कता जाने भन्दा यस्तो भयो, टक्क यो बाटैबाट जाने म। मेरो घर चाहिँ अलिक कुनामा पर्छ है। जाँदैछु है म है, टक्क भारी बोकेर। यस्तो छ अवस्था होइन, बाटो यस्तो छ है गाउँघरतिर होइन। सरर खर्केटी खर्केटी, कतिजना हिँड्नु भएको छ यस्तो बाटो, कमेन्ट गर्नु होला है। हाम्रोतिर चाहिँ यस्तै हो के अरे बाटो, अब हजुरहरूकोतिर कस्तो छ भन्न नबिर्सनु होला है। यस्तो छ। अनि हिँड्दैछु म, यस्तो छ अहिलेको अवस्था यताको, देख्न सक्नुहुनेछ है। पारि पारि घरहरू, बाटो यस्तो छ। के यस्तैमा हुर्केको सानैदेखि, हिँड्न त खासै केही अप्ठ्यारो छैन है त। गाउँ भइहाल्यो, यस्तो छ। यतातिर चाहिँ मल पनि बोकिसक्नु भएछ बारीमा, बाख्राको मल हाल्नु भएको। यता यस्तो छ गाउँ बाँसघारी होइन। चप्पल पड्केको आवाज आयो होला, हिँड्दैछु म, किनभने म घर जाँदैछु होइन, त्यही भएर चप्पल पड्क्या हो है। 2-3 मिनटमा पुग्छु म घर। ल है, अहिले चाहिँ हिउँदको बेला भएर बाली नाली सब थन्काएर बारीहरूको अवस्था यस्तो छ।
है त। देख्न सक्नुहुनेछ बाली नाली कस्तो छ भनेर। बाली नाली नै छैन होइन, यस्तो हो। अब अरू के छ त, अरू गाउँघरतिर यस्तै हुन्छ होइन। सूर्यदेव यता मस्त हो, अनि हामी यता बाटोमा मस्त, यस्तै छ। हेर्दैछु म होइन। ल अब घर पुगेपछि भेटौँला है त। है हाम्रो गाउँतिर अझै रहलपहल सुन्तला बाँकी छ है, तर राम्रो होइन है, फेरि देख्न सक्नुहुन्छ रहलपहल सुन्तला छ, तल आलु होइन। सुन्तलाको कमी छैन कि हाम्रोतिर। ल हेर अझै छ, यस्तो छ है हाम्रो घरतिरको अवस्था। यो चाहिँ जिटी सोल्टाको घर हो। ल गाउँघरतिर यस्तो छ है, पाठापाठीहरू मस्त घाममा खेलिरहन् है। काजी यो चाहिँ चौँचे हो, लगभग 200 किलोभन्दा माथिको छ है यहाँभित्र। स्पेसल्ली काजीको लागि है यो भिडियो चाहिँ। हाम्रो घरमा बाख्रा सुत्केरी भइन्, छोरी पाइछन् होइन। यहाँ घाँस काटेर आइयो, घाँस काटेर आएपछि खाना खाएर बसिरहेको, बाख्रा सुत्केरी भइन्, छोरी पाइछन्। अब जस्तै जस्तै छिन् छोरी पनि होइन, देख्न सक्नुहुनेछ। भैँसी त पहिल्यै सुत्केरी भएकी हुन्, त्यता छन्। यी बाख्रा चाहिँ आज भइन्, अर्को नि पाउँछिन् कि भनेर कुरेको के अरे, पाउलिन् कि क्यार्लिन्। ल हेर्नुहोस् आमाको माया यस्तो हुन्छ है बाख्राको। भर्खर पाएको यो बाख्रा, 10 मिनट जति भयो जन्मेको, करा हिँड्न लागिसक्यो। ल हेर्नुहोस्, बोक्का चाहिँ त्यहाँ। ल हेर्नुहोस्, आफै उठ्छ नै यिनी, त्यही भएर मैले नउठाइदिएको है, नत्र मैले उठाइदिन पनि सक्थेँ नि त। अनि आफै उठ्ने भएर मैले चाहिँ नउठाएको थियो। बाख्रा भर्खर जन्मेको थियो, आफै दुध खान खोज्ने भइसक्यो। कति बलियो जन्मेछ हौ यो त, होइन त। हेर्नुहोस् आफै दुध खोजिरह हो कि नै। ल हेर्नुहोस्, ल मम्मीले चाहिँ यसलाई दुध खुवाउँदै हुनुहुन्छ। बाख्राले चाहिँ अलिक दुःख देख, दुध दिन्छ कि दिन्न है त। एउटा मात्रै पाउने भयो अहिले, अर्को पाएन। ठिकै छ, एउटा भने नि पायो। बच्चाले दुध खान सुरु गरिसक्यो, छुट्यो। हाम्रो हेऱ्यो यता फेरि यस्तै छ है गाउँघरतिर। बाख्रा सुत्केरी भइन्, दुध खाइसक्यो है यसले। है भर्खर जन्मेको थियो, आफै दुध खाने भइसक्यो। सम्यक यता आऊ। यसलाई हेर्नु न, यसलाई, यसको पारा त्यसले कहिले देखेको छैन नि त, त्यही भएर नजिक नजिक गएको छ। यसलाई तान्छु है त म। अघि भर्खर जन्मेको यो, अहिले आफै दुध खाने भइसक्यो साथीहरू। ल हेर्नुहोस्, यस्तो हो के मान्छेको भए कति साल लाग्छ होइन त। यो बाख्राको भर्खरै हुँदो रहेछ। ल हेर्नुहोस् है त, देख्नुभयो भर्खरै होइन। बाख्राको साल झर्न बाँकी छ। बच्चा चाहिँ यस्तो भइसक्यो, आफै दुध खोजेर खाने भइसक्यो है। आज धेरै पछि सुत्केरी भयो नि घरमा बाख्रा। मम्मी तेल तताउँदै हुनुहुन्छ बच्चालाई खुवाउने। बच्चालाई तेल सेल तताएर खुवाउनुपर्छ है त। यसै तेल खुवाउने चलन छ है हाम्रोतिर।
बल्ल बल्ल खाइस् दुई ल खा, ल जा ल जा ल जा।
मेरो चाहिँ अब अर्कै काम आयो, म चाहिँ घर छोडेर हिँडिसकेँ। अब म बारीतिर जाँदैछु, नाम्लो पनि लिइरहेको छु, नल काट्छु, डाँठ डढाउँछु। अब बारीतिर पुगेपछि भेटौँला है त। म चाहिँ बारीमा आइसकेँ होइन। अब चाहिँ मैले टक्क यो बारीको डाँठ एक ठाउँमा उठाएर टक्क आगो बाल्नु पर्ने हुन्छ। म चाहिँ यहाँ छु होइन, त्यहाँ सक्नुहुन्छ। एक थुप्रो चाहिँ मैले बनाइसकेँ, भिडियो बनाउनु बिर्सेछु, फेरि बनाएको। अब चाहिँ म डाँठ कलेक्ट गर्दैछु है त। मैले चाहिँ जय श्री गणेश गरिदिइसकेँ एउटा थुप्रोमा, उता उता थुप्रोहरू त्यत्रो बटुल्न पनि छ। यसमा अलिक चिसो भएर चाहिँ मैले चाहिँ यसलाई पहिल्यै सल्काइदिएको होइन, अरूमा चाहिँ बिस्तारै सल्काउनेवाला छु होइन। यो बारी छ सर्लक्क, यो सिद्धाउँछ। अनि त्यो माथिको पनि हाम्रै बारी हो, त्यसको पनि टिप्छु होला, हेर्दै जाऊँ है के हुन्छ। एउटा चाहिँ श्री गणेश भइसक्यो है त। हेरौँ, मैले चाहिँ डाँठ टढाएर सकिसकेँ दुईवटा गराएको है। अब चाहिँ मैले यो घाँस अनि यो घाँस लानुपर्ने हुन्छ है। अब चाहिँ मैले काट्नुपर्ने हुन्छ घाँस है त। यस्तो छ अवस्था। ए यो चाहिँ अलिक जड्दैछ, एकछिनमा निप्छ होला त्यो। यस्तो छ है अवस्था। ल अब चाहिँ म यो नल काट्नेवाला छु है त। नल काटेपछि भेटौँला है। साथीहरू मेरो चाहिँ घाँस रेडी भयो, 1 2 3 मुठा। अब चाहिँ म जानुपर्ने हुन्छ है त। म चाहिँ हिँड्दैछु, हुलिया यस्तो छ होइन, उकालै उकालो छ, थकैला छ, 3 भोरी डाँठ उठाएको होइन। यस्तै छ, के गर्ने त गाउँघरतिर होइन। खाडी छोडेर आएको पनि 2 महिना हुन लाग्यो, फेरि खाडी नै जानुपर्ने जस्तो अवस्था आइसक्यो। गाउँघरतिर चाहिँ खतम भएछ स्थिति, के गर्ने, के चाहिँ गर्दा ठिक होला त। यस्तो छ, पुरै उकालो हो म जाने। अनि यता मुनितिर सब बारी हो, तर सब झाडीले यस्तो भएको छ कि खेती लगाउनु छोडेछ, सब झाडी झाडी छ है त। ल म हिँड्दैछु, अब अहिले बिच बाटोतिर पुगेपछि भेटौँला है त। अघि सुत्केरी भएको बाख्रा यस्तो भइसक्यो, बच्चै यस्तो भइसक्यो। ए उठ त, उठ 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 उठ, ल उठ उठ उठ। हेर्नुहोस् यस्तो बलियो भइसक्यो है। अघि सुत्केरी भएको अहिले यस्तो भइसक्यो। म घर आइसकेँ, त्यही भएर यो भिडियो बनाएको है। म चाहिँ फेरि पनि घाँस काट्न जानेवाला छु। यो चाहिँ आजको मेरो तेस्रो भारी हो है। दुई भारी घर ल्याइसकेँ, यो चाहिँ तेस्रो भारी हो है। मम्मी यता दाउरा खोज्दै हुनुहुन्छ, दाउरा डोका हाल्दै हुनुहुन्छ। अनि यस्तो छ अवस्था गाउँतिरको है। गाउँ त पुरै झाडी झाडी भए देख्न सक्नुहुन्छ होइन। अनि म छु यता, यो मेरो तेस्रो भारी हो। दुई भारी मैले घर ल्याइसकेँ, भिडियोमा देखिसक्नुभयो। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। अब यति भन्दै आजको लागि भ्लग यहीँ टुङ्ग्यौँ। भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला। ल यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्। जय नेपाल।